जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो शमूएलको पुस्तक पढ्दै गर्दा प्रसङ्ग मिल्ने बाइबलको अरू पुस्तकहरूबाट पनि पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो शमूएलको पुस्तक 7 अध्याय। दाउदसँग परमेश्वरको करार। दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। नातानले राजालाई जवाफ दिए, ठिक छ, तपाईँको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईँसँग हुनुहुन्छ। त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई भन्, परमप्रभु भन्नुहुन्छ, के मेरो निम्ति तैँले नै एउटा घर बनाउने छस् र? इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिल्यै कुनै घरमा बसेको छैन। जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। म इजरायलसँग जहाँ पनि यात्रा गरेँ, के मैले मेरो प्रजा इजरायलका गोठालाहरूमध्ये कुनै शासकलाई मेरो निम्ति देवदारूको घर किन बनाइनस् भनेर सोधेर? यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाएँ। जहाँ जहाँ तँ गइस् म तँसँग रहेँ र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउनेछु। म मेरो प्रजा इजरायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिमीहरूलाई कसैले फेरि कहिल्यै सताउने छैन। सुरु सुरुमा गरे झैँ अनि मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरा सबै शत्रुहरूदेखि विश्राम पनि दिनेछु। परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भने परमप्रभुले तँलाई भन्नुभएको छ। जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरूमध्येबाट तेरै शरीरबाट एकजना तेरा उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरा हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ, जसलाई मैले तेरो बाटोदेखि पन्छाएँ, म मेरो प्रेम त्यसदेखि कहिल्यै हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनिएका सबै कुरा नातानले दाउदलाई सुनाइदिए। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना को हो र तपाईँले मलाई यहाँसम्म ल्याउनुभयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाउद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईँका वचनको खातिर म आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तो अरू कसैको विषयमा हामीले कहिल्यै सुनेका छैनौँ। तपाईँ बाहेक अरू ईश्वर छैन अनि तपाईँको आफ्नै जाति इजरायल जस्तो अरू को छ? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईँले आफ्नो नाउँ फैलाउनुभयो र मिश्रबाट छुट्याउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देवदेवताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उद्वेगका कार्यहरू गर्नुभयो।
तपाईले आफ्नै प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ। अनि हे परमप्रभु, तपाई तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईले भन्नुभए जस्तै गर्नुहोस्, ताकि तपाईको ख्याति सदा सर्वदै महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इजरायलमाथि परमेश्वर हुनुहुन्छ अनि आफ्नो दास दाउदको घराना तपाईको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, तपाईले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनुभयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसकारण साहससँग म तपाई कहाँ यो प्रार्थना चढाउनेछु, हे परमप्रभु परमेश्वर, तपाई परमेश्वर हुनुहुन्छ, तपाईका वचन विश्वासयोग्य छन् अनि तपाईले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईले बोल्नुभएको छ र तपाईका आशिषद्वारा नै तपाईको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ। पहिलो इतिहास 17 अध्याय। दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा। आफ्नो महलमा बसेपछि दाउदले नातान अगमवक्तालाई भने, म त यहाँ देवदारूको घरमा बस्दैछु, तर परमप्रभुका करारको सन्दुक चाहिँ पालमा राखिएको छ। नातानले दाउदलाई जवाब दिए, तपाईको मनमा जे छ त्यो गर्नुहोस्, किनकि परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यही रात परमेश्वरको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले मेरो लागि घर बनाउने छैनस्। इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि यसो आजको दिनसम्म म कहिल्यै घरमा बसेको छैन। म एउटा पालदेखि अर्को पालसम्म सर्दै बस्दै आएँ। जहाँ जहाँ म इजरायलसँग यात्रा गरेँ, के मैले मेरो निम्ति देवदारूको घर किन नबनाएको भने तिनीहरूका अगुवासँग सोधेर। यसकारण मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई खर्कहरूबाट र भेडा बाख्रा चराउनदेखि मेरो प्रजा इजरायलको राजा हुनलाई चुने। त जहाँ जहाँ गइस् म तेरो साथमा भएँ र तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारे। अब म तँलाई पृथ्वीका महान व्यक्तिहरू चाहिँ प्रसिद्ध तुल्याउनेछु। म मेरो प्रजा इजरायलको निम्ति एउटा ठाउँ तोक्नेछु, त्यहीँ म तिनीहरूलाई बसाल्नेछु र तिनीहरू आफ्नै देशमा बस्नेछन्। तिनीहरूलाई अब उपरान्त दुःख दिइने छैन। मैले पहिले पहिले मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरूलाई नियुक्त गरेको समयदेखि यसो उनीहरूले अघि सताए झैँ दुष्ट मानिसहरूले तिनीहरूलाई फेरि कहिले सताउने छैनन्। म तेरा सबै शत्रुहरूलाई तेरो वशमा तुल्याउनेछु। म तँलाई भन्दछु कि परमप्रभुले तेरो राजकीय घराना खडा गर्नुहुनेछ। जब तेरो जीवन खत्तम हुनेछ र तँ तेरा पितृहरूसित मिल्न जानेछस्, तब तेरै घरानाको एकजनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु र म त्यसको राज्य स्थिर गर्नेछु। त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरा हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिए झैँ म त्यसदेखि चाहिँ प्रेम फिर्ता कहिल्यै लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर गरिनेछ। तिनलाई भनेका र प्रकट गरिएका सबै कुरा नातानले दाउदलाई वर्णन गरिदिए। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा गए र तिनले भने, हे परमप्रभु परमेश्वर, म को हुँ र मेरो घराना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ? तापनि हे परमेश्वर, तपाईँको दृष्टिमा यो त अझ यथेष्ट छैन। तपाईँले आफ्नो प्रतिज्ञा आफ्नो दासको घरानामाथि दूर भविष्यसम्मलाई बढाउनु भएको छ। आफ्नो दासलाई दिएको मानको विषयमा दाउदले तपाईँलाई अरू के भन्न सक्छ र? तपाईँले त आफ्नो दासलाई राम्ररी जान्नुभएकै छ। हे परमप्रभु, आफ्नो दासको खातिर र आफ्नो इच्छा अनुसार तपाईँले यी सबै महान कार्यहरू गर्नुभएको छ र यी महान प्रतिज्ञाहरू थाहा दिनुभएको छ। तपाईँ जस्तै कोही छैन। हे परमप्रभु, तपाईँ बाहेक अरू कोही ईश्वर छैन र तपाईँको प्रजा इजरायललाई चाहिँ कोसँग तुलना गर्न सकिन्छ र? दासत्वबाट मुक्त गरेर आफ्नो प्रजा बनाउनलाई परमेश्वर स्वयं आउनुभएको पृथ्वीमा अरू कुनै जाति छ र? तपाईँले महान र भयानक कार्यहरूद्वारा मिश्र देशबाट मुक्त गर्नुभएको आफ्नो प्रजाको अघि जाति जातिहरूलाई धपाएर आफ्नो निम्ति ख्याल राख्नुभएको छ। तपाईँले आफ्नो प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नो बनाउनु भएको छ। तपाईँ हे परमप्रभु तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु, आफ्नो दास र त्यसको घरानाको निम्ति तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो सब समयको लागि स्थिर रहोस्। तपाईँले जे भन्नुभएको छ त्यो पुरा गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदाको निम्ति महान हुनलाई त्यो स्थिर रहोस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इजरायल माथिका परमेश्वर इजरायलकै परमेश्वर हुनुहुन्छ। अनि तपाईँको दास दाउदको घराना तपाईँको सामु स्थिर हुनेछ। तपाईँ मेरो परमेश्वरले आफ्नो दासको घर बनाउनलाई आफ्नो अभिप्राय मलाई प्रकट गर्नुभएको छ। यसकारण तपाईँको दासले तपाईँको सामु प्रार्थना चढाउन आँटेको छ। हे परमप्रभु, तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो दाससित यो उच्च प्रतिज्ञाहरू गर्नुभएको छ, त्यो सधैँ तपाईँको सामु रहिरहोस् भनी आफ्नो दासको घरानालाई आशिष दिनु तपाईँलाई इच्छा भयो, किनकि तपाईँले नै त्यसलाई आशिष दिनुभएको छ, त्यो सदा सर्वदै आशिषित हुनेछ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।